नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न गीत समेट्ने क्रममा आज पनि मिठो भाका लिएर उपस्थित भएको छु। सो भाका हिमाल घले र निता गुरुङज्यूले गाउनुभएको मिठो भाका यो सुनकोशी पुर्ब पर्यो कि भन्ने एकदम प्रचलित गीत हो। यो पुरानो गीत, धेरै दर्शकहरूले रुचाएको गीत। यो गीत हरेक ठाउँमा, हरेक भाकामा, हरेक प्रोग्राममा गाइने गर्दछ। यो गीत खास गरी भनेर महिला पुरुषले सँगै गाउने गीत हो, गाइएको पनि छ। यो गीत धेरै राम्रो भाका हो यो। आज यो भाका हामी हार्मोनियममा कसरी बजाउने यसपछि हामीहरू जानकारी गराउँछौँ। आजको भाका हाम्रो सुनकोशी पुर्ब पर्यो कि भन्ने हार्मोनियममा कसरी बजाउने यो विषयमा चाहिँ मैले हजुरलाई याद गरेको थिएँ जीबाट। अब हामी एबाट बजाउँ, कस्तो देखिन्छ, एबाट हाई हुन्छ होइन। सधैँ लेकमा हुने रेशम रमाउने मालसरी, पानी खान बेसी झर्यो कि भनेर गाइएको छ। यो 6 मात्राको तालमा गाइएको छ। मिठो भाका आज हजुरलाई हार्मोनियममा याद गराउँदैछु। हामीले एबाट सुरु गर्नु छ। मैले जीबाट बजाएको थिएँ, हजुरलाई एबाट हाई हुन्छ, धेरै राम्रो सुनिन्छ। सा रे ग प यिनै सुरमा आधारित छ। ग प रे सा ध प। 1 2 3 4 5 6 7 8। मेजरमा जानुहोस्। मेजरमा सुरु गर्नु आउनुहोस्। उतै आउनु है। एकदम सोलोमा जानु होला। एकदम सोलोमा जानु होला।
यो एबाट हो। अब हजुरले याद गर्ने एफ शार्पबाट पनि भेटिन्छ। C D E F शार्पबाट सा। सिक्नुभयो होला। हामीले एउटा स्केलबाट रियाज गऱ्यौँ भने कण्ठ गरेर रियाज गर्नुहोस्, राम्रोसँग सबै स्केलमा तपाईँले नोटबाट बजाउन सक्नुहुन्छ। एकदम सरल गीत हो यो, एकदम सोलो भाका। हामी सोलो भाकामा स्वर कम लागेका हुन्छन् र एकदम सोलो बजाउँदाखेरि धेरै चाहिँ हामीलाई रियाज हुन्छ र हामीले दिमागमा पनि एउटा कण्ठ हुने सम्भावना हुन्छ। जहाँसम्म हामीले नोटहरू, तालहरू, शब्दहरू फरक फरक भए तापनि नोट स्केलहरू एउटै लागेका हुन्छन्। सबभन्दा हामीले नोटहरू एकदम ध्यान गर्नुपर्ने हुन्छ, कुन कुन नोट लागेका छन् त्यो हामीले प्रत्येक नोटमा शब्द फरक फरक हुन्छन्, नोट एउटै हुन्छ, लय एउटै हो। तपाईँले गीत बजाउनका लागि हरेक पटक तपाईँले गीत सुन्नुपर्छ, लय कुन तालमा बजेको छ, कति मात्राको ताल छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामी सजिलै तरिकाले हामीहरू हार्मोनियममा अथवा कुनै बाजामा पनि अपाङ्ग हुन सक्दैनौँ। हामीले ताल अनि स्वर हामीले सबै कुराको आवश्यक पर्छ।